आज देश रोइरहेको बेलामा पनि फेरि जुन जेनजी भाइहरू, जुन जेनजी साथीहरू जुन यसरी जुन नेताहरूलाई भगाउनको लागि लागि पर्नु भएको, जुन पहिलो दिन मैले एउटा भिडियो पनि हेरेको थिएँ, जुन आयुज अनि एलिजे त्यो आन्दोलनमा गएर साथ दिएका थिए। उनीहरूले पनि एउटा जुन देशमा एउटा परिवर्तन हुन्छ नि भनेर उनीहरू जुन आफ्नो जुन एउटा काम धन्दालाई एउटा साइडमा राखेर नेपाली दाजुभाइहरूको लागि जुन उनीहरू पनि एउटा संलग्न भएका थिए, जुन अर्कै देशको चेली भए तापनि हो। आज यसरी उनीहरू जुन आफ्नो तरिकाले काम गरिरहेका छन् हो, उनीहरूले पनि जो व्यक्तिहरूले पनि आफ्नो कम्पनीहरू चलिरहेका छन् थियो र आज त्यही नेताहरू भागेर त्यही नेपालकै वरिपरि लुकेर बसेका छन्। कोही बाहिर निस्किसके, तर आज फेरि त्यही नेताहरूसँग हाते मालो गरेर फेरि एकै ठाउँमा जेनजी भाइहरू एकै ठाउँमा भेला परेका छन्। यिनीहरू जुन सक्कली जेनजी होइन, यिनीहरू नक्कली जेनजी हुन्, जुन आफ्नै पार्टीबाट खटेका व्यक्ति हुन्। यिनीहरू आफ्नै पार्टीबाट खटेका व्यक्तिहरू हुन्। यिनीहरूलाई केही थाहा छैन। यिनीहरू आफ्नै ढङ्गले अन्धधुन्ध नेपालमा आन्दोलन गरेका थिए र त्यहाँ कति भाइहरूले, कति साथीहरूले ज्यान गुमाए, त्यसमा म निकै दुःखी छु। विदेशमा भएका नेपालीहरूलाई पनि निकै गाह्रो पर्न गएको छ। आज देशमा संसद भवनदेखि लिएर घरहरू सबै जलेको छ, नेताहरूको घरहरू पनि जलाइएको छ र संसद भवन पनि जलेको छ। आज देश रोइरहेको बेलामा पनि फेरि जुन जेनजी भाइहरू, जुन जेनजी साथीहरू जुन यसरी जुन नेताहरूलाई भगाउनको लागि लागि पर्नु भएको थियो र आज त्यही नेताहरू भागेर त्यही नेपालकै वरिपरि लुकेर बसेका छन्। कोही बाहिर निस्किसके, तर आज फेरि त्यही नेताहरूसँग हाते मालो गरेर फेरि एकै ठाउँमा जेनजी भाइहरू एकै ठाउँमा भेला परेका छन्। म के भन्न चाहन्छु भने यिनीहरू जुन सक्कली जेनजी होइन, यिनीहरू नक्कली जेनजी हुन्, जुन आफ्नै पार्टीबाट खटेका व्यक्ति हुन्। यिनीहरू आफ्नै पार्टीबाट खटेका व्यक्तिहरू हुन्। यिनीहरूलाई केही थाहा छैन। यिनीहरू आफ्नै ढङ्गले अन्धधुन्ध नेपालमा आन्दोलन गरेका थिए र त्यहाँ कति भाइहरूले, कति साथीहरूले ज्यान गुमाए, त्यसमा म निकै दुःखी छु। तर त्यहाँ धेरै हाम्रो नेपाली जनताहरूको आज जुन एउटा यस्तो अवस्था पुग्न गएको छ र उनीहरूले गर्दाखेरिमा आज विदेशमा भएका नेपालीहरूलाई पनि निकै गाह्रो पर्न गएको छ। जुन दिनबाट नेपालमा केही हुन्छ, राम्रो हुन्छ भन्ने सोचिआएको थिएँ, तर अहिले नेपालको जुन हाम्रो स्थिति, हाम्रो देशको स्थिति बुझ्ने हो भने निकै नाजुक भइरहेको छ र त्यही माथि फेरि उनीहरू एउटा राजनीतिक गरिरहेका छन्। को प्रधानमन्त्री बन्ने बनिसक्यो, तर पनि अझै पनि म बन्छु, मलाई बनाउनु पर्छ भन्ने पुष्टिहरू पनि निकै सामाजिक सञ्जालमा आइरहेको छ। तर जो व्यक्तिले बनाउन पर्ने हो, जुन व्यक्तिलाई बनाउन पर्ने हो, त्यो व्यक्ति बनेको छैन। जुन पहिलो दिन मैले एउटा भिडियो पनि हेरेको थिएँ, जुन आयुज अनि एलिजेले पनि यो आयुज अनि एलिजेले पनि त्यहाँ आन्दोलनमा गएर साथ दिएका थिए। उनीहरूले पनि एउटा जुन देशमा एउटा परिवर्तन हुन्छ नि भनेर उनीहरू जुन आफ्नो जुन एउटा काम धन्दालाई एउटा साइडमा राखेर नेपाली दाजुभाइहरूको लागि जुन उनीहरू पनि एउटा संलग्न भएका थिए, जुन अर्कै देशको चेली भए तापनि हो। आज यसरी उनीहरू जुन आफ्नो तरिकाले काम गरिरहेका छन् हो, उनीहरूले पनि जो व्यक्तिहरूले पनि आफ्नो कम्पनीहरू चलिरहेका छन् र त्यो कम्पनीलाई पनि आज ध्वस्त बनाएका छन्। आज जुन त्यही बेलामा